के भन्यो भने रविजी तपाईँलाई पर्सि म नियुक्ति गरिदिन्छु गृहमन्त्री, जानुस्, म यो सिडिओलाई कुरा गरिदिन्छु, तपाईँलाई निशा भोलि 10 बजे 9:30 10 बजेभित्र आउँछ, त्यही लिएर जानुस् भने। रवि कस्तो मान्छे भने कि 9:30 10 बजेभित्र अमेरिकन एम्बेसीबाट निशा आउँछ, यो देश देशभक्तहरूले चलाउँछन्।
तर
अनि अर्को कुरो नागरिकता त्यागी कति सहजै भनिदिएको छ है, ए त्यागी त्यो त केही होइन, फेरि नागरिकताका चिसा अक्षरहरूमा राष्ट्रियताको न्यानो भावना स्पन्दित हुनुपर्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो माझमा हुनुहुन्छ पुण्य गौतम। सामाजिक सञ्जालमा विभिन्न विषयवस्तुहरू उठाएर उहाँ एक भाइरल व्यक्ति नै हुनुहुन्छ भन्नुपर्दा, र एमालेको युवा नेता पनि हुनुहुन्छ। पुण्यजी स्वागत छ यहाँलाई।
Thank you so much.
अब पछिल्लो समय उपनिर्वाचनले देश तातिरहेको छ, त्यसमाथि रविमाथि लागेको मुद्दा यसले झन् पुरै माहौललाई चाहिँ नि तताएको छ। तपाईँले चाहिँ कसरी हेर्दै हुनुहुन्छ, के भइरहेछ, के हुनेवाला छ?
अब अरू कुरो भन्न जाउँ, हिजो अदालतले जुन आदेश दिएको छ त्यो आदेशकै सेरोफेरो कुरा गरौँ न। सर्वोच्च अदालत भनेको न्यायको मन्दिर, न्यायाधीशहरूलाई न्यायमूर्ति भनिन्छ। दुधको दुध पानीको पानी छुट्याउँछन् उनीहरूले, कुनै प्रेजुडियस हुँदैन र अदालतमा मिडियाको जस्तो ट्रायल एन्ड एररको अवस्था पनि हुँदैन भनेर एउटा मान्य सिद्धान्तलाई हामीले पछ्याएका छौँ। त्यसको जिउँदो जाग्दो पछिल्लो उदाहरण भनेको डोनाल्ड ट्रम्पलाई एउटा पोर्न स्टारलाई $1.5 लाख जति दिएको जुन केस थियो, त्यो केसलाई लिएर र अन्य अनगिन्ती केसहरूको सवालमा न्युयोर्कमा अहिले ट्रायल भइरहेको छ र उनी न्यायिक हिरासतमा छन्। अमेरिकी राष्ट्रपति, सर्वशक्तिमान राष्ट्रपति, त्यो दर्जामा पुगिसकेको व्यक्तिलाई सामान्य मामुली भनिएको जिल्ला अदालतमा उभ्याइएको छ भनेपछि अदालत कति शक्तिशाली छ। जुन देशमा पनि सेना र अदालत शक्तिशाली नै हुन्छ, यो विरुद्ध पङ्गा लिनु हुँदैन भनिन्छ, किनभने सेनाले देशको रक्षा गर्छ, अदालतले न्यायको संरक्षण गर्छ भन्ने मान्यता राखिन्छ। यद्यपि त्यहाँ पनि कहिलेकाहीँ गडबडी हुने, जान अन्जानमा विभिन्न खालका विसङ्गतिहरू देखिने हुन्छ, त्यसलाई सुधार्दै अगाडि बढ्छ। अब जहाँसम्म न्यायिक अदालतको कुरा छ, रवि लामिछानेजीको विषयमा एउटा मुद्दा पर्यो, युवराज सफलजीले मुद्दा दिनुभयो। मेरो तातो बहसमा पनि आएर त्यही कुराकानी उहाँले गर्नुभएको थियो। उहाँले एटर्नी जेनरलको कार्य यानि कि महान्यायाधिवक्ताको कार्य, जसलाई सरकारी सल्लाहकार, कानुनी सल्लाहकारको अफिस पनि भनिन्छ, त्यसलाई विपक्षी बनाएर रवि लामिछानेजीले पुनर्नागरिकता प्राप्ति गरेको वा नागरिकता त्यागेको 90 दिनभन्दा बढी 90 दिन पुगेकै छैन, किनभने नागरिकता त्यागेको सूचना आधिकारिक रूपमा राज्यलाई वैशाख 15 गते सरी माघ 15 गते आयो र त्यो हिसाबले निर्वाचन हुने दिनभन्दा 5 दिन पछाडि मात्रै कुलिङ पिरियड यानि कि 90 दिन 3 महिना सिद्धिन्छ। त्यसकारण अहिले चुनाव लड्न दिनु इलिगल हुन्छ भन्नाले चुनाव लड्न नपाउने आदेश मागिएको थियो। त्यो विषय विचाराधीन छ कि अथवा के भयो बुझ्नुपर्छ। मेरो विचारमा अर्को आदेश आउनु पनि सक्छ त्यो विषयमा। माननीय न्यायाधीश अनिल कुमार सिन्हाको इजलासबाट पहिलो दिन सुनवाई भएन, किनभने उहाँले पहिला फैसला गर्नुभएको रहेछ यो विषयमा। दोस्रो दिन माननीय न्यायाधीश श्री हरि फुयालको इजलासबाट यो कुरोको आदेश आयो। आदेशमा के छ भने दुईटा कुरा छ। एउटा, पहिलाको पूर्ण पाठ अनुसार राहदानीको विषयमा पुरा अनुसन्धान गर्नु, यसमा क्लिन चिट दिन मिल्दैन। जस्तो व्यवहारिकतामा पनि हेर्दा मानौँ, तपाईँलाई मैले भनेको होइन, तपाईँको घरमा कुनै अवैध वन्यजन्तुको छाला वा कुनै घातक हतियार भेटियो, गैर कानुनी चिज भेटियो, खैरो हिरोइन भेटियो भने भेट्न त भेटियो यो मान्छेको घरमा, तर यसले खाने नियत वा बेच्ने नियत राखेको छैन भन्दैमा उन्मुक्ति पाइँदैन नि। नागरिकता वा पासपोर्ट दोहोरो लिनुभयो, दुरुपयोग गरेको छैन, अमेरिकी नागरिकै भएको अवस्थामा नेपाली नागरिकता चाहिँ नेपाली पासपोर्ट लिएको बुझिन्छ, तर दुरुपयोग भएको छैन भन्ने कुराले कानुनमा काम गर्दैन। त्यो प्रहरी प्रतिवेदनको आधारमा त्यतिखेर राष्ट्रपतिको लागि अथवा प्रचण्डजीले विश्वासको मत लिनको लागि एउटा सौदाबाजी भयो र उहाँलाई मुद्दा नचलाउने शर्तमा त्यसरी विश्वासको मत दिएको भन्ने बुझिन्छ। त्यो भइसकेपछि अदालतले के भनिदियो भने तपाईँले पेस गरेको निशा पनि ल्याउनुहोस्, अब उसलाई भनिदियो नि त, अध्यागमन विभाग वा सिडिओ कार्यालयलाई त्यो निशा पठाइदिनु भन्यो उहाँले पेस गरेको, किनभने निशा नक्कली छ वा निशा छैन भन्ने दलिल जिकिर चाहिँ जो मुद्दाको वादी हुनुहुन्छ उहाँले गर्नुभयो, युवराज पौडेलजीले। त्यो आधारमा मिसिल झिकाउन भन्यो, अब लानुपर्ने भयो एउटा कुरो। दोस्रो कुरो चाहिँ राहदानीको विषय छानबिन हुन्छ, यो टुङ्ग्याउन पाइँदैन, यो अदालती म्याटरको विषय हो।
भनेर अदालतले आदेश दियो। अब अहिले तत्कालको लागि
तर पछिल्लो फैसलालाई टेकेर वकिल आदेशलाई टेकेर वकिल रविको पक्षमा वकालत गर्ने वकिलहरू अधिवक्ताहरू के भन्छन् भने अब उम्मेदवारीको लागि चाहिँ नि कुनै पनि समस्या भएन, उहाँ उम्मेदवारी लड्न पाउनुहुन्छ, उठ्न पाउनुहुन्छ, भोलि अन्य आदेशहरू के आउँछ त्यो हेरौँला।
फैसला होइन, आदेश हो। त्यो कुरामा दम होला, तर अब उम्मेदवारीकै सवालमा पनि अन्तिम आदेश के आउँछ भन्ने कुरा अझै विचाराधीन छ। नभए अब यो 90 दिन कुलिङ पिरियड पुगेन भनेर नयाँ आदेश आउने हो कि हेर्दैछौँ। एउटा कुरा यो पनि छ। दोस्रो, त्यहाँ 15 दिनभित्र निसा पेस गर्नु भनेर अदालतले भन्यो। 15 दिनको मतलब कुलिङ पिरियड भन्छ कि त्यसलाई, मतलब बाटोको म्याद भन्छ, 7 दिन दिन्छ, 15 7 7 5 12, 22 दिन भयो। अब 22 दिन उहाँले गुजार्न पाउनुहुन्छ भने मतलब चुनाव भएर 3-4 दिनपछि त्यो भित्र पेस गर्दा हुन्छ भन्ने कुरा आयो। अब चुनाव भइसक्छ। चुनाव हुँदा पनि एकाथरी राजनीतिक पण्डितले के अनुमान गरे भने यस पटक रविजीलाई सहज छैन, त्यहाँ एमाले जित्न सक्छ। त्यो कसरी मैले भनिरहेको छु भने म नेकपा एमालेको युवा नेता भएको हैसियतले मात्रै होइन, त्यहाँ जितनारायणजीको नियति हारनारायण हुनसक्छ। अनि रामप्रसाद नेउपाने भनेको युवा सशक्त व्यक्तित्व, नन करप्टेड व्यक्तित्व, पढ लेखेको देशभक्त, एक मिनट पनि आफ्नो नागरिकता त्याग नगरेको जुझारु व्यक्ति हुनुहुन्छ। एमालेको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। कमरेड राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको पनि विश्वासपात्र हुनुहुन्छ। अब त्यहाँ स्थिति के हुन्छ भने Rabi Lamichhane minus Jitnarayan equal to Jitnarayanji हार नारायण हुने सम्भावना भयो। रामप्रसाद नेउपाने एमाले बाजी मार्छ भनेर कतिपयले भनिरहेका छन् र रविजीको मत किन घट्छ भनेर अनुमान गर्न सकिन्छ भने राप्रपा राजावादी मतको लागि आफ्नै उम्मेदवार दिँदैछ। दुर्गा प्रसाईले राजावादी मत तान्न आफ्नो अर्को क्यान्डिडेट खडा गरिसके। अब हिजो नानीका बाबा भनेर सङ्केत गरिएको प्रचण्डलाई जेल हाल्छु भन्ने झाँसा दिएर फ्रस्ट्रेसनको मत तान्ने रविले अहिले प्रचण्डकै पाउमा सम्पूर्ण राजनीति समर्पण रविले गरिसकेपछि अब उनी किन चाहियो प्रचण्ड हुँदाहुँदै भनेर त्यो 15-16 हजार मत, डाक्टर विजय मिश्राले मेरो कार्यक्रममा भन्नुहुन्थ्यो 15-16 हजार मत त्यस्तो खालको प्रचण्ड विरोधी मत यसपटक रविलाई आउँदैन, बरु त्यो एमालेलाई जान्छ अथवा अलिकति काङ्ग्रेसलाई जाओस्, अनि राजावादी मत आउँदैन। अब उहाँको आफ्नो सङ्गठन छैन,
तर ग्राउन्ड लेभलमा हेर्दा त रविकै पक्षमा जनताहरू देखिन्छ।
त्यो त बाहिरबाट लगेर मिडियाबाजी गरिएको भन्ने छ। मान्छेहरू बाहिरबाट लगियो, मिडियामा देवत्वकरण गरियो, किनभने उनीहरूले मिडिया किनेका छन्, कतिपयले त्यो भन्छन्। र त्यहाँ व्यापक रूपमा देशी विदेशी पैसाको अहिले खोलो बगाइएको छ, नाटक गरिएको छ, इमोसनल ब्ल्याकमेलिङ गरिएको छ। त्यसको बावजुद पनि हिजोको माहौल अब रहेन, किनभने हिजोको भन्दा तगडा उम्मेदवार पनि छ दलहरूले दिएको। हुन त हिजोको एकदम कृष्णभक्त पोखरेलजी एक्स्ट्रा ट्यालेन्ट मान्छे हो, तर पनि जितनारायण श्रेष्ठको समूहले उमेशलाल श्रेष्ठ विरुद्ध अन्तर्घात गरेका थियो त्यतिखेर, तपाईँलाई थाहा छ। टुरिस्ट उम्मेदवार दिने हामी उठ्थ्यौँ नि भन्ने हिसाबले जितनारायणले त्यतिखेर अन्तर्घात गरेका थिए। अहिले जितनारायण आफै उम्मेदवार भएपछि काङ्ग्रेसको मत दायाँ बायाँ जाँदैन भन्ने कुरा आयो।
तर त्यहाँ रवि विरुद्ध लड्नको लागि तपाईँले पनि केपी ओलीजीसँग टिकट चाहिँ माग्नु भएको थियो।
त म तपाईँलाई भन्दैछु, त्यसमा बढी हल्ला खल्ला गरियो, यथार्थ अर्कै थियो। अनि यतापट्टि एमालेको मत पनि दायाँ बायाँ नभइकन अब राजावादीहरूले पनि यसपटक सिद्धान्त नमिले पनि रवि लामिछानेसँग बदला लिन राप्रपाले जित्ने होइन, दुर्गा प्रसाईले ठट्टा गरे हुन् भन्ने बित्तिकै बरु एमालेलाई हालिदिउँ भनेर एमालेलाई हाल्ने सम्भावना भयो। न्युट्रल प्रचण्ड विरोधी मत पनि बरु केपी ओली नै नेता हुनुहुँदो रहेछ, एमालेतिरै दिउँ भनेर त्यो न्युट्रल मत पनि आउने भयो। त्यो हिसाबले एमालेको मत बढ्ने भयो र एमाले जित्छ भन्ने अनुमान लगाइयो। अब जहाँसम्म मेरो कुरा हो, मैले भन्न खोजेको के भने रवि लामिछाने विरुद्ध कोही उम्मेदवार नउठ्ने हो भने म पनि तयार छु है श्रद्धेय अध्यक्ष कमरेड भनेर म अब नेता कमरेडहरूसँग छलफल पछि नै गएको हुँ। गोकुल बास्कोटाजीसँग कुरा गरेँ, अरू नेताहरूसँग। तर मैले त्यतिखेर के भनेको थिएँ भने मेरो खुद चुनाव लड्ने इच्छा भन्दा पनि यदि त्यहाँ तयार हुनु भएन भने सबभन्दा राम्रो कुरा के भने त्यहाँको जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेजी अथवा कोही क्यान्डिडेट अगाडि सर्छ भने काँधैमा बोकेर चुनाव प्रचार गर्न म तयार छु, तर नउठ्ने स्थिति हो भने म पनि तयार छु भनेको थिएँ। आखिर उठ्नुभयो, खुसीकै कुरा हो। अब यता तनहुँ हेर्नुहुन्छ भने सायद दुर्गा प्रसाईले त्यहाँ ठिकै ठाउँमा हाम्रै कुराको जगमा टेकेर एनालाइसिस गरे। गगन थापालाई काङ्ग्रेसभित्र दिन प्रतिदिन राजनीतिक सङ्कट गहिरिँदो छ, गगन थापाको राजनीति धाराशायी हुँदैछ भनेपछि गगन थापाले उही उपेन्द्र यादवभित्र विजय गच्छेदार घुसाएर शेरबहादुरले राजनीति गरे जस्तै आखिर उपेन्द्रको पार्टी टुक्राए। गगनले प्लान ए र प्लान बीमा काम गरिरहेका छन्। प्लान ए उनको के हो भने रवि लामिछानेजीको राजनीतिक धाराशाही हुन्छ। अब दोहोरो पासपोर्टको मामिलामा उनले जीवनभर राजनीति गर्न नसक्ने फैसला आउन सक्छ। त्यसपछि त्यसलाई गर्वे टुरो बनाउनुभन्दा त्यो पार्टीलाई सके स्वर्णिम वाग्लेलाई अध्यक्ष बनाउँछन् त्यहाँ, अनि यता काङ्ग्रेसबाट लखटे भने त्यही पार्टीको नेता बन्ने, होइन भने उही विजय गच्छेदारलाई टुक्राएर आफूमा मिलाए जस्तै स्वर्णिम वाग्लेको टिम र राष्ट्रिय स्वतन्त्र पार्टीको होल टिमलाई अथवा एउटा टुक्रोलाई ल्याएर काङ्ग्रेसमा मिलाउने गगनको दाउपेच हो। सके त्यहीँ जाने,
भनेको स्वर्णिमको रासोपा प्रवेश भनेको त्यो दाउपेच हो।
त्यो दाउपेच हो। किनभने यिनीहरूको माइबाप एउटै हो, रवि लामिछाने, गगन थापा, अनि यो देश टुक्राउनु पर्छ भनेर हिँडेको महान मधेस जिन्दाबाद भन्छ, नेपाललाई सत्तो शराब गर्ने त्यो सिके राउत, अनि त्यसपछि रमेश खरेल जो एमसिसीका समर्थक हुन्, इन्डो पेसिफिक स्ट्राटेजीको समर्थक हुन्, यिनीहरू सबै विभिन्न अनुहारका एकै मिसनका इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकन सेन्टरसँग जोडिएका मान्छे, गगन, शेरबहादुर, स्वर्णिम वाग्ले जस्ता मान्छे जसले एमसिसीलाई काँधैमा बोकेर हिँडेका छन्। हो, यिनीहरू लगभग चरिनाङ्गो हुने अवस्था आयो अब। र
तर सामाजिक सञ्जालमा जुन रूपको रासोपाप्रति समर्थकहरू देखिन्छ नि, यो चाहिँ के हो?
त्यो त उनीहरूले साइबर सेनानी बनाएका छन्, त्यो एउटा छक्का पन्जा भन्ने फिल्ममा पनि देखाएको रहेछ। उनीहरूले सुनियोजित रूपमै 50-100वटा कम्प्युटर एक ठाउँमा राखेर उनीहरूले पुरा तपाईँको मिडियाबाजी गरिरहेछन्। यो पुरा गोइबल शैलीमा गएको छ। यो होइन, प्रमाणित किन गर्नु पर्यो?
प्रमाणित गर्न सक्नुहुन्छ यसलाई?
तपाईँ एउटा स्ट्याटस राखेर हेर्नु न, त्यहाँ कसले कमेन्ट गर्छन्, के गर्छन्, कतिवटा फेक आइडी छ, यो त ओपन सेक्रेट हो नि। सबै कुरा प्रमाण लिएर हिँड्ने हामी वकिल होइन नि। अब यहाँनिर के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा घातक किसिमको प्रचार अभियान छेडेको छ, याद गर्नुहोला। तर अब बाराको कुरा गर्नुहुन्छ भने रमेश खरेलजीको चौथो पोजिसन हो, त्यहाँ जित्ने पुरुषोत्तम पौडेलको सम्भावना प्रबल छ। उपेन्द्र यादव माइनस जनमत पार्टी, त्यो जनमतमा उठ्ने मान्छे चाहिँ घाटघाटको पानी खाएको, घरि माओवादी, घरि सद्भावना, घरि कहाँ घरि कहाँ दौडिने। 6 महिना अगाडि माओवादीबाट उठेको मान्छे हुन त हामीले 55 सालमा हामीले हिँडाएको उनलाई राजनीतिमा होइन, माओवादीतिर। तर तिनी पनि अब तिनको कुनै भरोसा छैन। Upendra Yadav minus CK Raut minus Ramesh Kharel equal to Nekapa एमालेका देशभक्त इमान्दार उम्मेदवार पुरुषोत्तम पौडेल। अब यता चितवनको त्यो देख्नुभयो, उता तनहुँको हेर्ने भने गोविन्दराज भट्टराईकै भोट ब्याङ्कमा, गोविन्द भट्टराईको भोट ब्याङ्कमा ताकेका छन् स्वर्णिम वाग्लेले। काङ्ग्रेसी मत अथवा डेमोक्रेटिक मत विभाजित हुँदाखेरि याद गर्नुहोला, सहरी जेनेरेसनले पनि कुरा बुझ्यो। एमसिसी समर्थक, पश्चिमा वर्ल्ड ब्याङ्क, आइएमएफको दलाल स्वर्णिम वाग्लेलाई दिनुभन्दा उनको नागरिकता अथवा ग्रिन कार्डको पनि विवाद युवराज सफलले झिकिसके, त्यो विषयमा पनि केही आउला नजिरहरू, तथ्यहरू। र यस्तो मान्छे पुँजीवादी अर्थतन्त्रको कट्टर पक्षपाती, समाजवाद रोक्न आएका पात्र, अमेरिकी सेन्टरको विश्वासी हो, दलालै भन्दा हुन्छ। र श्रीलङ्कामा पनि उनले दिएको नवउदारवादी सल्लाहमा त्यो सरकार फसेर त्यहाँ आर्थिक सङ्कट आयो भनिन्छ। यस्तो व्यक्तिलाई सहरी जनमतले पनि अब अहिले चिनिसक्यो, नभए 2-4 दिनमा चिनिहाल्छ।
तर उनलाई त
त्यहाँ अपराध भ्रष्टाचार विरुद्ध लड्ने, ललिता निवास काण्डलाई सतहमा ल्याउने, म्याच फिक्सिङको कुरामा लड्ने, सबै कुरा गर्ने देशभक्त उम्मेदवार स्वर्णिम Govind Bhattarai minus Swarnim Wagle equal to Sarvendra Khanal. त्यहाँ गोविन्दराज जोशीको कारवाही फुकुवा भए पनि दीपकराज जोशी लगायतका व्यक्तिहरू यो वा त्यो रूपमा सर्वेन्द्र खनालज्यूको पक्षमा खुलेर वा अप्रत्यक्ष रूपमा उभिए भने आश्चर्य नमान्नुहोस्। त्यो आधारमा त्यहाँ पनि एमाले हुन त विगत निर्वाचनमा तिनै सिट गुमायो, तर त्यो तिनैवटा सिटमा जित्ने सम्भावना छ। र मैले तपाईँलाई भनिहालौँ कि after the Neocons America at the cross रोडका लेखक फ्रान्सिस फुकुयामाले के भन्नुभएको छ भने सस्तो लोकप्रियता क्षणिक आत्मस्वाद हो। लुतो कनाउनु हुन्छ नि, बडा मजा आउँछ, एकछिनपछि दुख्छ, घाउ हुन्छ, यो लुतो कनाइ हो। यो यसको टाइटाइ फिस हुन्छ, हात्ती आयो हात्ती आयो फुस्सा, झिलिक्क देखिने मिलिक्क हराउने झिल्के मिल्के तिल्केहरूको राजनीतिक स्थायित्व हुँदैन। ओल्ड is गोल्ड.
तर रासोपाले त दाबी गरिरहेको छ तिनै ठाउँमा क्लिन स्विप गर्छ
दाबी त गर्न पाइयो नि, क्लिन स्विपको कुरा गर्नुहुन्छ, हेर्दै गर्नु न 10 गते आउँदैछ, के हुन्छ हालत। म पनि जाँदैछु चुनावमा।
भनेपछि अबको यो राजनीतिक माहौललाई भोलि रविको भविष्य र समग्र देशको भविष्य अब कतातिर जाँदैछ, प्रचण्डले कसरी डोर्याउँदैछन् देशलाई?
होइन, रविजीलाई पासपोर्ट हेर्नु, म चिप्लो कुरा गर्दिनँ, गाली तालीको पर्वाह गर्दिनँ। यदि देशमा न्याय जीवित छ भने, जीवित छ भन्ने विश्वास गर्छु म। हिजो शालिग्राम पुडासैनीको हकमा रविजीप्रति अदालत अतिरिक्त कृपालु बनेको, दयालु बनेको देखियो, किनभने भिडियो नै जारी गरेका छन् मृतकले भने त्यो केसले उनलाई छोएन। यसको रहस्य देशी हो कि विदेशी हो अब बुझ्नुपर्छ तपाईँहरूले, किनभने त्यति शक्तिशाली कहाँबाट बनाइयो रवि लामिछानेलाई, केसै नलाग्ने होइन, त्यो प्रकारको खेलो फड्को भएको छ। अनि आजको मितिमा पनि तपाईँलाई म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा दुन्दुबी खैजडी बजायो, सबजना सधैँभरि त्यसको भ्रममा पर्दैनन्। अब उहाँको बेसुरा राग सबैले थाहा पाइसके। पहिला के भन्नुभएको थियो, संसद सदस्य नभएको नारायण काजी श्रेष्ठलाई सांसद बनाउन पाइन्छ भनेर उफ्रिनुहुन्थ्यो उहाँ, मन्त्री बनाउन पाइन्छ। अनि आफै पछि नानीका बाबासँग गएर निहोरा गरेको तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भनेर गिडगिडाएको देख्नु भएन। सांसद नभए पनि मन्त्री बनाइदिनुहोस् भनेर डबल स्ट्यान्डर्ड भएन। हिजो फलाना तिलाना ढिस्कानालाई घिसार्छु भन्ने मान्छे पछि उनीहरूसँगै गएर जी हजुरी जमला हात जोड्न अभिशप्त भए। नेपालमा कुनै पनि भ्लादिमिर जेलेन्स्की युक्रेनको जस्तो वा अफगानिस्तानको रोलिङ स्टोन मानिएको, चिप्लै ढुङ्गा मानिएको हमिद कारजाई वा अशरफ घानी जस्तो पात्रलाई ढिम्किन दिनु हुँदैन। यो देश देशभक्तहरूले चलाउँछन्।
तर
अनि अर्को कुरो, नागरिकता त्यागी कति सहजै भनिदिएको छ है, ए त्यागी त्यो त केही होइन, फेरि नागरिकताका चिसा अक्षरहरूमा राष्ट्रियताको न्यानो भावना स्पन्दित हुनुपर्छ। एउटा देशभक्त व्यक्तिले
यो पनि तथ्य त हो नि, उनले ग्रिन कार्ड त्यागेर आएका भने देशको लागि, देश बनाउँछु भनेर होइन।
देशको लागि के भन्दै हुनुहुन्छ तपाईँ? किन लिएको अमेरिकी नागरिकता? त्यसको कुनै कद छ? पेट र करियरको लागि होइन, देश बनाउनु होइन, आफ्नो लागि आएको, त्यहाँ टिक्न नसकेर करियर बनाउन आएको, देशमा अवसर छोप्न आएको अवसरवादी। अनि त्यस्ता मान्छेको विरुद्धावली गाएर हिँड्नुहुन्छ जसले देशको नागरिकता त्याग गर्छ। अमेरिकामा देशको नागरिकता त्याग गर्नेलाई अधिकृत हुने अधिकार पनि छैन। यहाँ त नागरिकता पोलिसी खुकुलो छ। पहिला राजपत्रमा एउटा प्रकाशित भएको थियो सूचना, त्यो पछि यिनीहरूले गायब गरे। नागरिकता त्याग गरेको व्यक्तिले 5 वर्षपछि मात्रै नागरिकता पाउने प्रावधान थियो। यही रवि लामिछाने जस्ता मान्छेले सेटिङमा त्यो प्रावधान त्यतिखेर हटाए। भनेपछि नागरिकता त्याग गर्ने मान्छेलाई त राजनीतिक अधिकार दिनै हुँदैन भने यो प्रावधान राख्नुपर्छ यहाँ त।
तर तपाईँले गुरु मानिरहेको केपी शर्मा ओली फेरि उनकै पक्षमा भजन गाउनमा व्यस्त छन्।
होइन, उनको राजनीतिकरण गर्न खोजेको हो। पुतली बन्ने एउटा प्रक्रिया हुन्छ कि लार्भा प्युपा झुसुल किरा हुँदै पुतली बन्छ। उहाँ लार्भा प्युपाबाट रूपान्तरित हुनुहुन्थ्यो, झुसुल किरा बन्नुभयो, पुतली बन्न अस्वीकार गर्नुभयो, फेरि प्रचण्डको ढोक्सामा जानुभयो, टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा। अब पछि प्रचण्डले के गरिदियो भने एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, यो निसावाला कुराको पनि रमाइलो कहानी छ। उनी प्रचण्ड कहाँ रुँदै कराउँदै अरण्य रोदन गर्दै पुगे, माइबाप मलाई बचाइदिनु पर्यो, अदालतले मलाई बर्बाद बनायो भन्दै गए। जबकि अदालतले न्यायिक फैसला गरेको थियो। प्रचण्ड भनेको कोखाइ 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 बाबु हाममा, त्यसपछि रातिले ड्याममा, अगाडि चिप्लो ठिक्क कुरा गर्ने, पछाडिबाट छुरा रोप्ने, मुखमा राम राम बगलीमा छुरा, अनि ब्वासो जस्तो कनाउँदै आन्द्रा भुँडी निकाल्ने। यिनी जैसी हुन् भने प्रचण्ड मा जैसी हुन् राजनीतिक पोलिसीमा, त्यतिसम्म खेल्छन्। उनले के भन्यो भने रविजी तपाईँलाई पर्सि म नियुक्ति गरिदिन्छु गृहमन्त्री, जानुहोस्, मैले सिडिओलाई कुरा गरिदिन्छु, तपाईँलाई निशा भोलि 10 बजे 9:30 10 बजेभित्र आउँछ, त्यही लिएर जानुहोस् भने। रवि कस्तो मान्छे भने कि 9:30 10 बजेभित्र अमेरिकन एम्बेसीबाट निशा आउँछ, अनि प्रचण्डले जुन कागज दिए अमेरिकी दूतावासबाट आएको निशा भनेर, त्यही निशा लिएर गए उनी। अनि त्यो त नक्कली थियो, त्यसको आधारमा सिडिओ साहबले खरखरी नागरिकता दिनुभयो। अहिले हेर्नुहोस् त, ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई भनिने ज्ञानबहादुर साईले जसरी एसएलसी र +2 को सर्टिफिकेट पेस गर्न सक्दैनन्, किनभने भए पो गर्नु, मित्र राष्ट्रको अनुदान होला होइन। अनि त्यसै गरी रविजी जस्तो चलाख मान्छेले लोकल लेभलमा त चलाख हो नि, यदि निशा सक्कली थियो भने त फेसबुक सामाजिक सञ्जाल पब्लिकलाई देखाउँथे नि, त्यो नभएको हुनाले, त्यो नक्कली भएको हुनाले अब उनी फसे। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार हो। प्रचण्डले त्यहाँ गएर डुबाइदिए उनलाई।
भनेपछि अब लगभग रविको राजनीतिक करियर खतमको बाटोमा गएको हो तपाईँको।
अब यस्तो।